कृत्रिम जस्तो बिरुवा पर मरेको देखेँ कि यसले फ्याँकिदिइहाल्नु। यो त रुखको लागि चाहिँ क्यान्सरै हो क्या। यसले चाहिँ रुखको रस चुसेर खान्छ कि, अनि रुखलाई नि मारिदिन्छ नि, आफू नि मर्दो रहेछ क्या। यसले कस्तो राम्रो हरियो दिइरहेको छ यहाँ सेतो। यो चाहिँ झार्दै भनेको नि,
त्यो त सुकेको झारपात रहेछ पुरै।
यो त यसले मार्छ के।
के ए के भन्छ यसलाई?
यो त खोइ के हो,
जस पुरै सुक्को सुकी
यो रुखलाई मारिदिन्छ यसले पुरै।
ए
यो पुरै झारेर गरिदिन्छ यो पनि।
त्यही त, आज म यसो परदेखि हेरिरहेको छु, मान्छे जस्तो देख्छु, नगर प्रहरी पनि छैन रहेछ, रुखमा के गर्नु चढिरहेछ भनेर हाम्रो रोजन सर नै पऱ्यो।
स्पिड आएर है, लु राम्रो है त, त्यो पनि केयरिङ हो यहाँको लागि। यो हरियो भइरहेको थियो, यस्तो मजा लागिरहेको थियो। कसले हालिदिएछ कि यो,
यो यसले त साँच्चै रुखै पुरै भरिन्छ नि बिस्तारै त, यसले त पुरै भराइदिन्छ।
मारि नै दिन्छ कि सबै।
यसरी
ल, यहाँ रोजन सर खटिराख्नु भएको छ। यो आरा धरानको एन्ट्रेन्स यस्तो राम्रो भइसकेको छ साथीहरू, यहाँ हेर्नुहोस्। एन्ट्रेन्सको लागि यो रेलिङ टाइल्सहरूसँग यस्तो राम्रो भइसकेको रहेछ। यो आरा धरान रेलिङको लागि डोनेट गर्नुभएको रहेछ
ल
र यस्तो राम्रो आरा धरान, यहाँबाट सुन्दर आरा धरान। यसको एन्ट्रेन्समा यस्तो राम्रो रेलिङ लगाइसकेको छ अहिले।
चस्मा बनाउँछु क्या, लामो निस्किन्छ नि,
हेर्दै अर्ग्यानिक लुक्स, यो सेतो रेलिङ
अनि चस्मा बनाएर लाएर हिँड्ने।
आरा धरान। र यता मौसम पनि दामी छ आज, हल्का चिसो चिसो पनि छ।
यो त एउटा मात्रै
तल धरान बजारमा गर्मी भएको बेला त आनन्दको मौसम, फ्रेस इन्भाइरोमेन्ट हो नि, त्यही भएर पनि कतिजना आउने गरेछ।
एउटै नरहने भयो।
तर आज हल्का पानी पर्नेको मौसम जस्तो जस्तो छ, त्यही भएर पनि अरू दिनको तुलनामा आज कम पर्यटक म देखिरहेको छु। तर पनि एकदम फ्रेसनेसको माहौल यतापट्टि।
औषधि अरे यो त, खोइ के के को औषधि हुन्छ भन्छ
अरे मैले पनि सुनेको छु औषधि चाहिँ औषधि नै अरे,
है। खायो भने त मरिन्छ होला हौ।
औषधि हो, अब खाँदा कि मरिन्थ्यो। हाम्रो रोजन सरलाई आज रुखमा चढेको अवस्थामा फेला पार्यौँ, रेड ह्यान्ड।
भेट्यो है। अब यो रेलिङहरू कलर फिनिसिङ गर्नै बाँकी छ क्या।
प्राइमर लगाइसक्नु भएछ, कलर चाहिँ कहिले हुन्छ रोजन सर?
यो तलको अलिक एक हप्ता चाहिँ उ गर्नुपर्छ क्या, मुनि भर्खर छ नि त नयाँ, त्यही भएर अब त्यो हतार हतार झिलिक्क बनाइदिएपछि उ हुन्छ।
ए
त्यसलाई अलिक कडा उ भइसकेपछि सुकेपछि पानी भिजाएर, बरु पानी चाहिँ भिजाउनु पर्छ कि, पानी आउँदैन कि। भाइ पानी ल्याऊ त, उ तल गएर। यो सुक्खा छ कि, यो प्लास्टर 5 दिन मात्रै भयो, तर तिमीले एक हप्ता चाहिँ 7 दिन भिजाउनुपर्छ क्या, अनि मात्रै कडा राम्रो हुन्छ।
पाइप। ल अब कसरी झर्नु भनेको?